So hello guys, welcome to my new vlog. आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाइरहेको छु है। अहिले चाहिँ म गाउँमा छु, तिर डाँडातिर घुम्न जान लागेको। त्यो माथि डाँडा देखेँ देखेँ होइन, जस मौसम चाहिँ एकदम बवाल छ है। अनि अब हेरिदिनु होला भ्लग कस्तो हुन्छ, बवाल। आजको भ्लग चाहिँ जस बवाल आउँछ, धेरै दिनपछि आउँछ तर बवाल आउँछ है गाइज। आज चाहिँ टक्क दायरामा भएर घुम्न जान लागेको, टक्क लाएर
ल है त।
हाफ ज्यान लगाएर मैले फर्स्ट टाइम यहाँ हाफ ज्यान लागेँ गाइज। कस्तो देखिया छ कमेन्ट गरिदिउँ है। यस्तो छ। अब हामी टक्क लगाएर जानु पर्ने हुन्छ। कस्तो कालो देखा होला लास्ट यार है, तर केही छैन, केही भएन। टक्क हाम्रो मम्स चाहिँ यताभित्र हुनुहुन्छ, ऊ त्यहाँ।
उ त्यो
अनि त्यसपछि त्यहाँ हाम्रो पम्प छ, हाम्रो चाहिँ यता टायर पङ्चर भएर अझै हावा हाल्नुपर्छ कि अलिकति
अझ हाल्नुपर्छ त। गएर हावा
गयो क्या,
गएन।
हाल्नु अलिकति रहन्छ अझै हल्का। यहाँ हाम्रो चाहिँ हावा गरेर एकदम झ्याउ भएको क्या बाइकको यार, हावा हाल्नु पर्ने हुन्छ। जस आजको भ्यू चाहिँ बब्बाल छ गाइज यार, हेरौँ न माथि आकाशको भ्यू, हाइट लभली छ लभली। हामी चाहिँ ऊ त्यो डाँडा जान लाग्यो, त्यो अगाडिको देख्नुभयो हजुरहरूले, ऊ त्यो अगाडिको डाँडा जान लाग्यो हामी चाहिँ। जस खतरा हुन्छ। उता दाईहरू हुनुहुन्छ एकजना दुईजना, अनि हामी जानुपर्ने हुन्छ। यहाँ हाम्रो चाहिँ हावा भर्ने कार्यक्रम भइरह यता। हाम्रो घर चाहिँ यो जस कपडाहरू सुका धेरै। ए हाम्रो घर चाहिँ यही है, हाइट बब्बाल देखिया बब्बाल। आजको मौसम एकदम सफा छ कि हो, त्यही भएर राम्रो देखिरह भ्यू चाहिँ। मैले चाहिँ ट्याक्क बाइकलाई यस्तो धोर चटक्क पारेर हेरिदिनु होला कस्तो लाग्छ भ्लग। धेरै दिनपछि हाल्न लाग्छु मैले चाहिँ भ्लग है। कस्तो कालो भयो हात पनि यार। ल गाइज, अब चाहिँ म हजुरहरूलाई हिँड्ने बेला भेट्छु है त। Bye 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 guys. अब हामी चाहिँ जान लाग्यो है, अब रेडी भएर। रेडी त हामी अघि नै भइसकेको थियो, अब चाहिँ हामी हिँड्नु चाहिँ पर्ने हुन्छ। यस्तो गर्मी छ यार। ल ल
सजिलै बाटो हो जाने। यताबाट चल्छ नि यार बाटो यार। यताबाट भए यताबाटै चल्दैन हुन्थ्यो।
ओके
बुढा त आइरहन्छ नि यताबाटै।
सोधौँ न त्यहाँ अहिले उता गएर
लक्ष्मीको लक्ष्मीहरू यताबाटै आउँछ बाटो बनाएर।
सोधौँ न अहिले त्यहाँ।
कुन? हँ? आमा मुख
राम्रो देखिआयो कि?
ठिकै देखि मानेको।
राम्रो देखिआयो कि?
ए चल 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 चल।
के भयो गाइज? ल गाइज है, हामी चाहिँ चल्दैौँ राम्रोसँग। अब त्यो डाँडामा अब एक ल लामा। ल गाइज है, हामी चल्दैको।
कति बज्यो?
कति बजी कि? हाम्रो चाहिँ बाटो यहाँ थियौँ चाहिँ अलिकति अप्ठ्यारो छ कि फेरि।
टाढो पनि भयो।
यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, यसमा चाहिँ बिस्तारै घटाउनु पर्ने हुन्छ बिस्तारै।
ए उता कता उयो कार लिएर
दाइहरू कहाँ आउनुभयो अरे? यहाँ माथि बसेको। सो गाइज हाइट ल है त। ल हामी चाहिँ अब त्यो डाँडा जाने हो। त्यो डाँडामा कस्तो देखिया छ। Bye bye guys, bye bye. अहिले चाहिँ म हजुरहरूलाई हिँडेपछि भेट्छु। दाइहरू पनि आउनुभयो हाम्रो भ्लगमा welcome छ हजुरहरूलाई।
ओहो त्यस्तो हो।
ल।
देखिया होला नि है, अहिले देखिन्छ क्या?
देखेछ।
देखिया है? ल दामी देखिया क्या होइन?
ए बबाल देखेछ। ल ल गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ है।
ल म फेरि राम्रै छु। ल
बाटो लास्टै छ हाम्रो घुमारीको, उकालो बाटो भनेको यही हो। के गर्नु गाह्रो छ गाइज। ऊ दाइहरू चाहिँ यता अगाडि हुनुहुन्छ है स्कुटीमा। भोलक हाल्न के हुनु होला नि, भोलक हाल्न के हुनु होला नि। सो गाइज हामी चाहिँ अहिले फाइनल्ली माथि रोडमा आइसक्यौँ है। यस्तो छ भ्यू चाहिँ माथिको। अब चाहिँ हामी एउटा सर्र जानुपर्ने हुन्छ, अनि अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ है।
हाम्रो घुमारीबाट जाने बाटो थियो थिएन होइन? अनि लक्ष्मी बुढा फेरि कहाँबाट आउँछ यार? ए सधैँ आउँछ नि त्यही बाटो यार। बुढाटार जान्छ नि त्यही बाटो।
अब आइसक्यौँ
खनाएर आएको अरे खनेर। यस्तो रमाइलो रमाइलो गरेको।
गाइज। हेरौँ न माथितिर कस्तो पानी पऱ्यो यार है। के हो यार यस्तो यार, हामी जहाँ गयो त्यही पानी पर्छ यार, के भन्ने हो यार।
बौदी खोला, यो खोला बौदी खोला होइन, ए के निरन्दी खोला हो क्या?
यो खोलाको नाम के अरे? म्याग्दी।
निरन्दी खोला,
ए निरेन्दी खोला। सो गाइज हामी चाहिँ निरेन्दी खोलामा आइयो है फाइनल्ली।
बौदी खोला।
दाइहरू चाहिँ यता हुनुहुन्छ। अब हामी चट्ट लाएर चट्ट माथितिर पानी परिरहेको मस्त लाएर। मेरो भिडियो किन आफै अफ भइरहेको यार, छ्या यस्तो दिमाग खराब भइरहेको यार। अहिले चाहिँ हामी खतरा यो बाटो चिरेको है, यो डाँडै चिरेको बाटोमा आइयो। निरेन्दी खोला कटेर अब हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ। पहिला चाहिँ हामीले यो अगाडिको टायरको हावा देखाउनु पर्ने हुन्छ ग्यारेजमा, अनि त्यसपछि हामी जानु पर्ने हुन्छ। त्यस गएर रमाइलो गर्नुपर्छ, मजा हुन्छ। ऊ डाँडा हेरौँ न गाइज, डाँडा खतरा है भ्यू।
पर्यो यार।
यो हेरौँ न गाइज, भ्यू खतरा है। हाम्रो पछाडि चाहिँ पानी परिरहेको, तर यता अगाडि चाहिँ घाम लागिरहेको गाइज। सक सक हानिन्छ सक। भ्यू हेरौँ है गाइज हाम्रो गाउँको भ्यू। यतातिर हाम्रो गाउँ हो। राइट राइट। अब हामी चाहिँ त्यो अगाडिको पुल कटेर जानु पर्ने हुन्छ। यस पुलमा चाहिँ मलाई अलिकति डरै लाग्छ, तर केही भएन, टेन्सन भएन। अहिले हामीलाई पानीले सेकेन्ड बर्बाद हुन्छ भने चाहिँ यस्तो के पिच बनाएको यस्तो यार, छ्या यो पिच के मायागिरी झर्ला झर्ला जस्तो छ यार। सेके सेके सेके
आउने होला।
कहाँ नआउने पर्ने। सो गाइज हामी चाहिँ यता पानीमा आइयो है, चिसो पानी खानु पर्ने हुन्छ हामीले चाहिँ। टाउको नुहाउने हो क्या
यसो हामी फेरि हिँड्दाखेरि यसो माइदाई बाटोमै हुन्छ होइन।
हाम्रो यस्तो छ।
त्यस्तो हो क्या
ल गाइज हाम्रो चाहिँ नुहाउने ठाउँ यो हो। हामी अब यतातिर चाहिँ टाउको नुहाउने कार्यक्रम हुन्छ हाम्रो।
कार्यक्रम गऱ्यो नि त यार। अब कति राम्रो हुन्छ भन्ने कुरो मलाई
मेरो हालत कस्तो छ हेर्ने गाइज, यस्तो छ। मैले चाहिँ यहाँ ट्याक्क मोबाइल अड्काइरहेको छु। हामी चाहिँ ऊ त्यो डाँडामा जाने चाहिँ, ऊ त्यो डाँडामा
यो त गर्ने
हामी चाहिँ त्यो डाँडा जानु पर्ने हुन्छ।
यो त गर्ने ठाउँ
स्याबास, स्याम्पू त के हो?
त्यो कोडा हो नि यार।
सेक्यो के सेक्यो
स्याम्पू त
राम्रो बनाउने स्याम्पू हो क्या,
ओ हिरो भएर गइदिने हो।
अब हिरो हो क्या। अलिअलि पानी भिज्ने बित्तिकै कति राम्रो देखियो। स्याम्पू लगाएपछि कस्तो हुने हो म है?
खत्तमै हुन्छ अहिले फेरि, त्यो डाँडै सोरिन्छ फेरि अहिले।
हतार भइसक्यो कि डाँडै झर्छ कि भन्नु पर्ने फेरि त्यही चिन्ता हो कि। हेर्दै
त्यो डाँडै झलल्ल बोल्छ कि भन्न पर्ने फेरि।
होइन, त्यत्तिको नि राम्रै रहेछ झर्न त यार।
त्यही त नि। त्यताबाट
म चाहिँ यस्तो कट्टु लगाएर आएको छु यार, कस्तो कालो देख्यो खुट्टा पनि छ्या।
सन्धि भान्जालाई हिँड्दै पठाइदिन्थ्यो भने त्यहाँ
सो गाइज अब चाहिँ म हजुरहरूलाई हिँडेपछि भेट्छु। यतातिर बाटो चाहिँ यस्तो खतरा छ यार, बब्बाल बाटो चाहिँ यस्तो डेन्जर छ।
सन्धि भान्जासँग फेरि
अलिकति चार्ज धेरै भन्छ कि, त्यही भएर चाहिँ म हजुरहरूलाई अब उतातिर गएर त्यस्तो चाहिँ बाइक बनाउने ठाउँमा ग्यारेजमा गएर भेट्छु है त।
जसरी नि हिँड्दै जसरी नि हिँड्दै जान्न पर्छ जस्तो।
अब सिधै अब बाइक बनाउने ठाउँमा गएर भेट्छु। अहिले चाहिँ बाई बाई गाइज। अब हाम्रो यहाँ नुहाउने कार्यक्रम हुन्छ। यता कपडा खोलाइ भइसक्यो।
यस्तो भए म किन
बाटोमा हो माइदाई।
अरे त
किन हो मोबाइलको स्क्रिनै देखिन्न त यस्तो टल्के है।
राम्रो देखियो होला है, कस्तो हिरो देखियो होला है।
ए ह्यान्डसम।
आहा को चिसो जाडो भयो यार मान्छेले।
बाई बाई गाइज, म चाहिँ अब हजुरहरूलाई हिँड्ने बेलामा भेट्छु है त।
भयो
सो गाइज, हाम्रो चाहिँ यस्तो पानी परेर यहाँ झ्याउ भयो नि यार। हामी चाहिँ एकछिन यहाँ ग्यारेजमा रोकेको है, यता अथोरिटीको ग्यारेज यो चाहिँ। कस्तो भयो त?
दामी दामी शीतलमा
कस्तो भयो त? बवाल भयो। यहाँ चाहिँ मस्त भिज्यो गाइज यतातिर, यता दाइ छ।
शीतल।
अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट।
घाम लाग्यो क्या त्यो त
चल बाई बाई गाइज, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है। चल त अन्त बस। कहाँ अरे?
यहाँ निक्लिनु उता यहाँबाट होइन यता
उताबाट होइन? यता यता। अब चाहिँ हामी यहाँबाट पुल कटेर जानुपर्ने हुन्छ गाइज।
छ्याङ्गै भइगयो है।
यताबाट, यहाँबाट छिर्ने।
अलिक टाढो
अब चाहिँ हामी गाइज यहाँबाट छिर्नु पर्ने हुन्छ पुलतिर जानलाई। तर कस्तो छ बाटो, चिप्लो छ कि के छ, कस्तो छ परिस्थिति हेरेर जानुपर्छ है।
यहाँ यहाँसम्म यहाँ त चिप्लै हो।
अहिले फेरि लडेर कन्टेन्ट बन्ला गाइज, कन्टेन्ट बर्बाद होला फेरि, बर्बाद।
यहाँ
उकालोभन्दा ओह्रालोमा झ्याउ हुन्छ क्या, उकालोभन्दा ओह्रालोमा झ्याउ हुन्छ क्या न। म चाहिँ यहाँ तिनवटा सबै ब्रेकहरू लाउनुपर्छ गाइज है। अगाडिको चाहिँ धेरै लाउनु हुन्न, अगाडिको लगायो भने सिधै खत्तम हो भनेको के अरे।
बेरे खुट्टा नटेक्न,
ऐतो पऱ्यो, ऐतो पऱ्यो,
बेरेको खुट्टा खुट्टा उसमा राख्नुपर्छ कि
स्टार्ट बन्द भयो गाइज मेरो।
बेरे खुट्टा छोड्नुहुन्न क्या।
सो गाइज लास्टै चिप्लो छ कि, त्यही भएर मलाई चाहिँ गाह्रो पर्छ यस्तो यतातिर, ठिक न यतातिर जानु पर्छ झारतिरबाट।
हाल्दै खोल्छ।
न्युटनै आएन,
पहिला बिस्तारै तल झार न, बिस्तारै तल झार, क्लच छोड, फेरि क्लच अठ्यारे।
न्युटन झार्नु पर्यो। ए सो गाइज न्युटन आयो फाइनली है।
अहिले पुल बनाएको पुरै जुन चिप्लो बाटो ढलाइ गरेको नि त अझै यहाँबाट घुमायो
खै ढलाइ बनेछ यहाँबाट होइन र? बाटो चाहिँ कभर रहेछ यार।
कस्तो त्यो मजा जानु थियो।
उकालोभन्दा ओह्रालोमा झ्याउ हुन्छ क्या चिप्लोमा, त्यही भएर चाहिँ अलिक गाह्रो परेको गाइज है। जे होस् बवाल हुन्छ। हाम्रो बाइक डटै हो नि यार, डट बाइक हो नि, डटलाई डटेपछि त भइहाल्छ होइन। डट्यो भन्ने होइन क्यारे, सेके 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 सेके।
सेक्यो क्या
अनि चिप्लोमा ऐतो पर्ला फेरि।
झार झारै हिँड्नु।
अब यहाँ चाहिँ फेरि यस्तो चिप्ला झारमा पनि
ट्र्याक्टर झर्दो रहेछ कि क्या?
यस्तो भएको सबभन्दा गाह्रो हुने गाइज है। तर यहाँ ट्र्याक्टर झरेको बाटो गयो भने चाहिँ ठिक हुन्छ होइन।
झन् झन् चिप्ला झराले बोल्दा त्यहाँ अर्को जानु त
ए ल ल ल ल देखिस्, बस बस के हुन्न, बस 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 ल ल देखिस्।
अलि यता झर, अलि टाढा
आइ त चिक्ने चप्पल च्यातिने भयो बाबु, झर झर, म फर्र झार्छु, झर त
यताबाट यता तेर्सी, फेरि यताबाट यता तेर्सी कि गरे है बाइक चाहिँ यार।
दाइ। चप्पलसँग त मेरो चप्पल यार, म जानु खोज्नु पर्यो। उतापट्टि छ चप्पल, अर्को चप्पल यो म जान्छु समात्दै, म यतै झार्छु कि। सो गाइज हाम्रो चाहिँ बिजोग भयो यार।
चप्पल लाउनु
हैट के भन्ने यार, त्यस्तो चिप्लो रहेछ बाटो, आउँदाखेरि कसरी आउने हो? घाम लाग्यो भने त ठिकै हुन्छ, घाम लागेन भने त यस्तो पर्छ।
ए बाबु चिफ्या झरेको त्यहाँबाट।
झन् चिप्लो गरेर टायरलाई म त्यताबाट हिँडाले यस्तो हिला नि हो।
कस्तो मजा आयो।
भोला रहेछ त्यसले।
खत्तम भयो टायर त यार।
सुई सुई त्यहाँबाट झराले हुन्थेन।
चिफ्लेर उता झऱ्यो कि उतापट्टि खोल्सा माथि उकालो नमिलेको अनि
त्यत्रो बाटा यत्रो बाटा अनि उता कुनातिर लिएर जानुपर्छ।
ल ल गर्दा यतापट्टि सारिदिन्छु म टायर। अगाडि ब्रेक ला, अगाडि ब्रेक ला, अगाडिको
पर्दैन पर्दैन, गर्दा
लाइट बन्द नि यसलाई। भयो दाइहरूले मस्त झार्नुभयो यार।
बाउलाई यता खोल्सा जागेपछि अनि के हुन्न त, टायर अब बिग्रियो, अब पानी नभए भने कस्तो हुन्छ, जम्छ त्यो टायर।
अगाडि ब्रेक ला त म यतापट्टि सारिदिन्छु टायर।
खै
ल रोक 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 रोक, झार बाबु बिस्तारै। उतापट्टि सर्किलो त्यहाँबाट यार। ल गाइस हाम्रो चाहिँ यहाँ हत्या भएको अवस्था है। जस यस्तो भयो यार, बिजोग भयो यार। भर्खर धोएर राखेको थिएँ यार।
के भयो त्यहाँ?
हँ
के पर्छ
ए रोक रोक रोक।
ड्रोन छिरेको
अँ भयो नि।
खोल्सा जागेर बस्छ यार।
यस्तो गाइस हाम्रो चाहिँ है धान रोपेर आएको हामी, यसो धान रोप्नु मन लाएर।
हिँड्न त बराज यार।
हिँड्के हिँड्के
हिँड्नु हिँड्नु, पड्के के हुनु, बाटै राम्रो छ क्या यहाँ त।
हिँड्के हिँड्के हुन्न।
अब हिलो हिलो गरेर भाइ
अझै माथि गएर खुट्टा धर, त्यसो जानु पर्ने नि।
हिउँ नै नझर्ने यो माथि अवस्था।
यसो गाइस हाम्रो चाहिँ यस्तो भयो यार, बिजोग यार। छ्या एट बाटो लास्टै चिप्लो पऱ्यो कि यार। रातो माटोमा के गर्ने त अब, यस्तै छ। टिलो गरेको चिप्लेको। चप्पल पनि यसरी हातमा लिएर हिँड्नु पऱ्यो। सो गाइस हामी चाहिँ अब पुलमा आउनु लाग्यो है। यस्तो छ बाटो, जस मजाको रहेछ बाटो चाहिँ, हातमा चप्पल लिएर हिँड्नु पर्ने भयो। यस्तो अवस्था आयो हाम्रो चाहिँ। ल गाइस म चाहिँ अब हजुरहरूलाई अहिले दाइ चलाइरहेको, अहिले मैले एकछिनमा अहिले मैले चलाउँछु, उतापट्टि राम्रो बाटो आएपछि अनि त्यसपछि भेट्छ है त। बाई बाई गाइज। यहाँ बाटो पनि गाह्रो छ है जस। सो गाइज हामी चाहिँ फाइनली डाँडामा आइयो है। डाँडामा आउनु लाग्यो, अझै आइयो होइन। यस्तो भयो यार, हालत भयो यार गाइज यार। यस्तो भयो बाइक पनि अन्त भर्खर दाइहरू आउनुभयो। हेलमेट युज गरौँ है, हेलमेट
छ यहाँ हेलमेट लगाएर चलाउनु छ।
हेलमेट लगाऊँ है, हेलमेट।
यहीँबाट लिएर जाने चिसो चिसो,
यहीँबाट
माथि हाल्दै हाल्दैन कि चिसोमा फेरि
यस्तो छ गाइज हाम्रो हालत भयो यार, लास्टै बाटो पनि लास्टै गाह्रो रहेछ कि पानी परेर।
हाल्दै हाल्दैन माथि।
अब यहाँको मौसम चाहिँ एकदम बवाल हुन्छ, हजुरहरूलाई यस्तो खतरा भ्यू देखाउँछु म है। अब चाहिँ हामी यहाँ चिसो चिसो किनेर जानुपर्ने हुन्छ। यस मजा आउँछ, ठाउँ चाहिँ बवाल छ है। अब चाहिँ म हजुरहरूलाई उता अगाडि गएर भेट्छु।
बाटो ठिक छ विगत होइन?
बाई बाई गाइज। गाइज हामी चाहिँ यहाँ फाइनली यता
अमर फुलसँग खिच्नु हुन्छ
हिजो भनेको के अरे त्यहाँको नाम?
स्प्राइट लिन लागेको। यता हाम्रो स्प्राइट छ है गाइज।
त्यहाँ के क्यान्टोन देखाएको के नाम अरे?
अब चाहिँ हामीले लिनुपर्ने हुन्छ।
के थियो यार।
के राम्रो थियो त्यहाँ डाँडोमा।
यता हाम्रो पसल छ, उता मासतिर गएर पसल छ नि, त्यही भएर चाहिँ हामीले यहाँ लिन लागेको है। जस ठाउँ चाहिँ एकदम बवाल छ यहाँको। हजुरहरू आउनु मन छ भने आइदिनु होला गाइजहरू सबैजना है। यस्तो झ्याउ भयो भने त टायर यस्तो भयो यार है।
अनि चाउचाउ साउचाउ दिन्छ, पानी त खानु पर्छ नि त यस्तो।
खै हिजो क्यान्टोन भन्दै के नाम
पिरो होइन, रम्बा छ र रम्बा दिनु, रम्बा
उतातिरको भ्यू चाहिँ झन् बवाल देखाएको छ यार।
रम्बा चाउचाउ दिनु त।
पिरो पानी हुन्छ नपिरो पानी हुन्छ कि पकाएर भने दिनु मन लाग्यो।
खोजेर जाने चाउचाउ
भेट्ला न
बाई बाई गाइज, यस्तो भएछ यार हालत।
चारवटा दिनु।
उतातिर यस्तो छ, स्कुटीको हालत यस्तो छ। ल अब चाहिँ म हजुरहरूलाई उता मासतिर गएर भेट्छु है त। अब चाहिँ हामी चाहिँ अब पुग्न लाग्यो मासतिर।
त्यो पान्डा छ,
अब हामी मासतिर पुगेपछि एकदम मजा, एकदम चिल हुन्छ हामीलाई चाहिँ।
पान्डा छ, I don't like
अब माथि गएर हजुरहरूलाई भेट्छु है त। Bye bye guys.
खै कस्तो हुन्छ त्यो पान्डा?
गाइज हामी चाहिँ फाइनली माथि डाँडामा आइयो है। यस्तो छ भ्यू चाहिँ, यस्तो दुःख पाइ पाइ आइयो हामी।
मैले पनि त्यही भनेको।
भ्यू चाहिँ यस्तो बवाल देखियो नि है।
यताबाट बरु
ल
कस्तो यताको बाटो
यता त बिन्दास छ।
हो? जाऊँ न त यताबाट।
ऊ त्यहाँबाट हिँड्छ नि।
अँ
अँ त्यो पुलबाट यहाँबाट अलिकति उता गएपछि फुला चोक आउँछ नि सर।
अनि 1 लिटर पेट्रोल हालेर हामीलाई।
ल ल ल गाइज है,
सेकी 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 सेकी
हामी चाहिँ चल्दिनँ अब। अब यहाँबाट माथि लाग्न पर्ने हुन्छ हामी चाहिँ। अनि त्यसपछि म हजुरहरूलाई भ्यू यस्तो मिठो भ्यू देखाउँछु है, यस्तो बवाल भ्यू हाम्रो गाउँको है। के गर्नु, तर अहिले पानी अघि नै पानी आइदिएर यस्तो झ्याउ गरायो नि यहाँ, थ्यात बाटो हिलाउनुको लागि मात्रै पानी आइदिएर यार, थ्यात त्यस्तो झ्याउला रे यार, कसम भनेको रिस जान्छ।
माथि माथि जाँदै जान्न बाइक यार। पहिला अस्ति एकदम बिग्रिएको थियो क्या,
अब गयो भने लिएर जाऊँ न नाइबा, यहीँ राखिदिनु
तान्छ तान्दैन पनि।
तान्छ।
के बाटो त यताबाटै खत्तर छ।
बाटो त यहाँबाट खुलिँदै छ त के हो यस्तो पर्ला है। ल गाइज अब चाहिँ हामी यहाँबाट तेर्सिनु पर्ने हुन्छ यतातिर। बाइकले त ताने हुन्थ्यो भने हो के अरे। बाटो चाहिँ यस्तो बनाएर छ अहिले चाहिँ, त्यो उकालो देख्यो हजुरहरूलाई, बाटो चाहिँ खतरा उकालो छ यहाँको चाहिँ। अब यति चाहिँ रातो माटो छ हल्का, यतातिर चाहिँ बाटो धेरै जस्तो चिप्लो पनि छ कि यार, धेरै जस्तो यार। त्यही भएर चाहिँ अलिक झ्याउ नै हुन्छ, तर केही भएन। I'm rider, I'm rider. एक गियरमा मस्त तनाइने हो, एक गियरमा मस्त तनाउने भने यता कुनाबाट लिएर जानु पर्यो। अब चाहिँ घाम लाग्यो, आउँदाखेरि चाहिँ बाटो सुक्छ होला कि सायद।
आउँदाखेरि उताबाट जाने हो।
फेरि आइयो फाइनली गाइज, आइयो हामी फाइनली आइयो। राइट, बहुत कसरत, बहुत कसरत भयो यार। यो हाम्रो मेन चौपारी चाहिँ त्यो डाँडाको यतिमा सिकिहाल्ने नि। ल घरको ए गाउँको घर हेरौँ गाइज कस्तो छ बवाल। हामी चाहिँ हिँड्दा यहाँबाट आइन्थ्यो, अहिले बाइकमा चाहिँ यताबाट घुमेर आउनु परिरहेको छ। तर कुनाबाट दाप्नु पर्ला भनेको फेरि यस्तो परेछ, सिक्ने हो यति त माया गरी। अहिले त बाटो बनाएर छ अलि ठुलो होइन,
बनाएको छु
के हो ठाउँ राम्रो भएछ कि यतातिर।
के त अस्ति के त यो बनाएको थिएँ नि त, त्यति बेला अब सामानहरू ल्याउने यताउति ल्याउने माथिबाट हिँडाले नि हुन्थ्यो नि, कहाँ कहाँ भिउन अप्ठ्यारो छ, उहीँबाट यहाँ चाहिँ
जाउँ न
उता अप्ठ्यारो छ, बिच बिच
बिच बिचै बिच बिचै गाइज, बिच बिचै बिच बिचै बिच बिचै। राइट ल गाइज फाइनल्ली हाम्रो डेस्टिनेसन आयो हामी। राइट ए अहिले त झर
सेक्यो क्या सेक्यो
ए सेक्दैन के, सेक्दैन कि एनएसले त नतानेको यहाँबाट कसले तान्छ।
किन त नियम।
म यहाँबाट उकाल्छु है, यहाँ यस्तो छ बाटो ठाडो, यहाँ चाहिँ मैले उकालो पर्ने हुन्छ। ल भिडियो गर्दा माथि गरेँ। ठाडै उकालो छ है गाइस, ठाडै उकालो छ यहाँ चाहिँ।
यस्तो उकालो हो, यस्तो उकालो हो मा, यस्तो उकालो। रोक है, रोक रोक। यस्तो उकालो छ गाइस यार। ल आइज आइज आइज। सेक्यो तानेन, नडराइकन तान्न, ताने होइन, तानेन। यहाँ अड्केर बसेँ एकजना।
भिडियो गरेर बोले बोल बोल।
यहाँ हाल्नु पऱ्यो सामान। ऊ सर अड्केर। थ्याट राइडर चेन्ज गर्छु, रोक। झराल त ब्याग तान, म उकालिदिन्छु तिमी। थ्याट ए बिस्तार तान, बिस्तार तान,
भिडियो गरेर आउँछ, भिडियो गर्ने, भिडियो गरेकै आउँछ।
म गरा हो। यति उकालो छ यार,
गाइस है यहाँ चाहिँ हाम्रो बाइक तानेन,
उत्ता नै हान्ने अरे क्या।
अवस्था भयो।
पल्टे पल्टेस पल्टे पल्टेस।
झर्दा
झराल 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 स्वीकार झराल।
हो कि यस्तो
ल झर त।
डट बाइक हो कि यस्तो
अब यो पनि डटभन्दा कम हुन्न अब यहाँ। हो म टार्दैन क्या।
यो पनि डटै
ल यहीँ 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 रोक्के, यहाँ गर्दा
यो पनि डटै होइन र?
डटै हो। ल
सो गाइस अब चाहिँ यसले ट्राई गर्न आयो यहाँ चाहिँ।
हेलमेट नलाइकन गरौँ अब के होइन, यहीँ त के हुन्छ र?
हेलमेट हेलमेट हेलमेट
यहीँ त के हुन्छ र होइन, पालो पालो पालो
ल है गाइस।
उकालो
पालै पालो 3 सेकेन्ड भने फेरि मैले
होइन होइन त्यस्तो होइन,
ल कालो
म धकालिदिन्छु कि पछाडिबाट।
गयो।
यसले चाहिँ उकालो उकालो है गाइस।
तिमीले झन् भाइले जति पनि माथि लगेन यार।
ए ब्रेक लानु यस्तो रहेछ यो।
बेरेकै लाउँदैन कहाँ।
यहीँ राख्यो हुन्छ, यहीँ राख, यहीँ राख, यहीँ राख।
यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख।
जान्न के
ए जाँदैन।
जान्न क्या, जानु
जान्न कि जान्न कि
जान्न कि, राख, यहाँ राख, यहाँ राख, यहाँ राख।
यी ल्याएर ल्याएर ए
पछाडि ब्रेक लानु, पछाडिको शीतलमा लिएर राख यहाँ चाहिँ।
प्रकाश भाइ चाहिँ
तल राखौँ ल।
तलै लैजा, तलै लैजा। कता हो त? उता उता। ए कता हो उता?
सो गाइज फाइनली हामी आइयो है। यहाँबाट बाइक नउक्लिएर लास्ट झ्याउ भयो हामीलाई। यस्तो ठाडो उकालो छ अनि काँडो उक्लिन्छ यहाँ त। चिसो भएर क्या यहाँ खासमा नउक्लिएको, नै भए त उक्लिन्थ्यो। स्कुटी चाहिँ फेरि कसरी फेरि घुसार्नु, कसरी यो हाल्ने, कसरी यो हाल्ने, कसरी यो हाल्ने? चापी अनै भयो नि। ए भयो भयो। सो गाइज है हाम्रो चाहिँ यहाँ सामानहरू छ, डिक्कीमा राखिदिएको सामानहरू चाहिँ यसलाई हामी लिएर जानुपर्ने हुन्छ। जस लास्ट टेन्सन भयो यार। हैट आम्मामा बाटो यस्तो उकालो छ भने कसरी सक्ने यार जानु यार माथि यार। हैट बाइकको गाँडो मस्क्यो यार। त अघि पानी आएर पनि यस्तो भएको, नै भए त हुन्थेन। हैट यस्तो भयो नि त बाइक गाइज, धुजा भयो नि धुजा। आमामा हैट अब चाहिँ यहाँ जानुपर्ने हुन्छ। बाइक चाबी ल्याएस् दाइ, बाइक चाबी ल्याएस्? मैले पनि यहाँ चाहिँ ल्याइदिएँ, तैँले ल्याउनु सकिनस्। कसिनकै त्यो टायर चिल्लो भइदियो कि त्यहाँ डटाएर हाल्नुपर्छ, डटाएर। ल गाइज, हामी फाइनल्ली आइयो स्वर्गमा। म हजुरहरूलाई यहाँबाट होइन त्यहाँ माथि गएर त्यसपछि एकचोटि बवाल भ्यू देखाउँछु है मैले सिधै माथि गएपछि। सो गाइज
अहिले त खत्रै माथि बनायो नि त है।
बल्ल मजा आयो यार। राइट, तै म लिनु त, तै म लिनु त, म ल चाबी।
छिरिङ्गै भए।
बल्ल लास्टै मजा आयो यार। हाइट, म हजुरहरूलाई यस्तो खतरा खतरा भ्यू देखाउँछु।
तिम्रो मोबाइल हौ।
म ल्याएनस्?
मैले देखाउँछु तैँले, त्यो मैले खोलिदिएको कि अघि झिकेको।
ए मैले ल्याएर
ए मेरो मात्रै खिच्ने।
अँ
माथि त घाम लाग्छ।
आमामामा गाइज, यस्तो छ तल भ्यू चाहिँ हाम्रो, हामी आउने भ्यू चाहिँ यस्तो छ। लास्टै कालो देखियो होला म यार।
सानो रहेछ यार, ठ्याट हुन्न माथि जानु त।
अनि गोलो पनि गराएर रहेछ यार।
मलाई त अलिक त खासै डर लागेन।
ओ के बनाएको यस्तो चाहिँ, ल सानो बनाएछ यार।
बानी परेर होला म।
सो गाइज, हजुरहरूलाई म भ्यू देखाउँछु, सिनेमेटिकमा देखाउँछु, हेरिदिनु होला सबैले है।
अवस्था हल्लिएको झैँ मानेछु मैले त यार, हल्लिएको झैँ मानेछु मैले।
बब्बाल आउँछ भिडियो चाहिँ,
यतापट्टि बसौँ क्या,
हजुरै हो नि भएको।
भिडियो चाहिँ बब्बाल आउँछ है। हजुरहरूलाई म सिनेमेटिकमा भ्यू देखाउँछु।
यतापट्टि डर लाउँछु।
Let's go guys.
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone.
Just guys, हजुरहरूलाई भ्यू कस्तो लाग्यो हेर्नुभयो होला। गाइज, हजुरहरूलाई भ्यू कस्तो लाग्यो हाम्रो गाउँको भ्यू है, बब्बा लागिरहेको भ्यू चाहिँ। जस अहिले मौसम पनि एकदम खतरा खान्छ, त्यही भएर हामी चाहिँ अहिले खाएर सब खाएर भ्याइसक्यो है। अब चाहिँ हामी एकछिनमा जानुपर्ने हुन्छ घरतिर। मेरो मोबाइलमा चार्ज पनि छैन, जम्मा 18% छ है। अब चाहिँ हामी एकछिनमा घर चलिदिनु पर्ने हुन्छ। यतातिरबाट सब पानी परि आइसक्यो है, यतातिर पानी परिसक्यो है। अब चाहिँ हामी चट्ट लाएर एकछिन बसेर अनि त्यसो जानुपर्ने हुन्छ। दाइहरू यता तल हुनुहुन्छ, सिधै हिँड्ने बेला भेट्छ त गाइज। अब हामी एकछिन यहाँ बसिन्छ आनन्द चिल पारामा। अब यसो हावा खानु पऱ्यो नि त होइन। जस उता फोटो खिचेर फोटो हेर्नु भयो दाइहरूले। आमा भ्यू चाहिँ जस बब्बा लागिरहेको guys. Right, bye bye guys. म चाहिँ अब हजुरहरूलाई हिँड्ने बेला भेट्छु है त। म हजुरलाई पुरै चारैतिरको भ्यू देखाउँछु है, चारैतिरको भ्यू हेर्ने गाइज। यस्तो छ भ्यू चाहिँ गाइज। राइट, चारैतिरको भ्यू चाहिँ पुरै चारैतिरको भ्यू है गाइज। गाइज बाई बाई। अहिले म चाहिँ हजुरहरूलाई हिँड्ने बेला भेट्छु।